स्वागत छ घनश्यामजी।
धन्यवाद।
महाधिवेशन आइरहेको छ तपाईँको पार्टीको, नयाँ पार्टीको पुरानो महाधिवेशन जस्तो भएछ होइन? भनेको नयाँ पार्टी बनेपछि पहिलो महाधिवेशन हुनुपर्ने, दशौँ महाधिवेशन गर्दै हुनुहुन्छ तपाईँहरू एकीकृत समाजवादीको।
होइन, हामीले सामान्यतया यो कम्युनिस्ट पार्टीको 6 सालमा गठन भएको पार्टीको निरन्तरताका रूपमा लिने गरेका छौँ र जो जुन धाराबाट आयो त्यही धारालाई अगाडि बढाउँदै आफ्ना महाधिवेशनहरू सम्मेलनहरू गर्दै आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो स्वाभाविक हो, किनभने हाम्रै धारामा पनि हामीले 46 सालमा एकैचोटि चौथो महाधिवेशन गरेका थियौँ, किनभने पहिला तेस्रो महाधिवेशन भएको थियो, त्यसर्थ हामी त्यसैको उत्तराधिकारी हौँ भनेर 46 सालमा हामीले चौथो महाधिवेशन गरेका थियौँ। 9 महाधिवेशन नेकपा एमालेमा भएको थियो, त्यो धाराबाटै हामी आएको हुनाले त्यसको निरन्तरता हो
यो धारा चाहिँ गजबै हुने रहेछ, जो पछि जन्मनेछ तर मानौ कि त्यो पहिल्यै जन्मिसकेको थियो।
त्यो सन्दर्भमा, त्यो क्रममा अथवा तपाईँले त्यो एक खालले भन्दाखेरि चाहिँ त्यो वंशावली जस्तै हो त्यो चाहिँ।
यो कम्युनिस्ट वंशावलीको निरन्तरतामा चाहिँ पुस्तान्तरण कहिले हुन्छ? अहिले पनि अध्यक्षमा माधव नेपालको चर्चा छ, झलनाथ खनालको चर्चा छ, दोस्रो पुस्ता पनि दाबी गर्दैछ कि यो कसरी जाँदैछ?
यो तपाईँले भनेको कुरा चाहिँ दुईटा प्रश्न होला भन्ने लाग्छ मलाई। पहिलो चाहिँ हाम्रो पुस्तान्तरण कहिले हुन्छ भन्ने प्रश्न हामीलाई नै पटक पटक तपाईँले किन सोध्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो आन्दोलनमा समग्र राजनीतिमै एकचोटि माथि पुगेपछि छोड्दै नछोड्ने, हामीले त्यसलाई अलि चर्को भाषामा भन्दाखेरि चाहिँ मरुन्जेलसम्म पनि नछोड्ने, त्यो एउटा प्रवृत्ति लामो समयसम्म रहँदै आयो। यद्यपि सबै धेरैजसो पार्टीहरूमा रहँदै आयो र कम्युनिस्ट आन्दोलनमा, पुरानो कम्युनिस्ट आन्दोलनमा यो चाहिँ एक खालको नियम नै बन्यो। जो सत्तामा गयो या त अरू षड्यन्त्रबाट त्यो हटाइनु पर्यो, सहज स्वाभाविक आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट कोही पनि नहट्ने, त्यो एउटा परम्परा थियो र अहिले पनि त्यसका प्रभावहरू छन् हाम्रो आन्दोलनमा चाहिँ। सबै कम्युनिस्ट पार्टीहरूमा भयो, मास्तिर पुगेपछि छोड्दै नछोड्यो। त्यो हाम्रोमा मात्रै होइन, तपाईँ काङ्ग्रेस हेर्नुहुन्छ, अरू पार्टीहरू हेर्नुहुन्छ, त्यो स्थिति छ। अरू पार्टीहरू पनि पछि आएका पार्टीहरू, मधेसवादी पार्टीहरू, यी पार्टीहरूमा पनि जो अगाडि बसेको थियो त्यसले चाहिँ छोड्दै नछोड्ने त्यो परम्परा कम्युनिस्ट पार्टीमा मात्रै होइन कि सबैतिर भयङ्कर रोग हो। हाम्रो सन्दर्भमा पनि त्यो रोग हो एक। दोस्रो कुरा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, अहिले पनि चाहिँ माधव कमरेड, झलनाथ कमरेडको कुरा छ भनेर भन्दै हुनुहुन्छ। हामी भर्खर हाम्रो दस्तावेजहरू कम्प्लिट गरेका छौँ। एउटा अलि लामो प्रक्रिया थियो त्यो चाहिँ, किनभने धेरै विवादहरू थिए र केही मूलभूत आधारभूत प्रश्न जस्तो लाग्ने प्रश्नहरूमा पनि हाम्रा विवादहरू थिए होइन। लिडरहरूले विभिन्न खालले बोल्दै आउनुभएको थियो, विभिन्न एङ्गलबाट बोल्दै आउनुभएको थियो। त्यसलाई एक ठाउँमा ल्याउने कुरा हाम्रो लागि पहिलो हाम्रो कार्यभार थियो भनौँ न, हाम्रो जिम्मेवारी थियो, काम थियो। त्यो 2-2.5 महिनाको कसरतपछि हामी त्यो ठाउँमा ल्याइपुर्याएका छौँ र अब डकुमेन्टको काम सकिएको छ। अब हामी लिडरसिपको प्रश्नमा छलफल गर्ने बेला आएको छ, यसबारेमा हामी छलफल गर्छौँ।
तर छलफल गर्नलाई एकदमै थोरै समय बाँकी छ, किनभने 2 हप्ता पनि अब मुस्किलले तपाईँको महाधिवेशन आउनुको लागि छ। यतिन्जेलमा त तपाईँका प्रतिनिधिहरूले, तलबाट आउने सदस्यहरूले एउटा धारणा बनाउन पाउनु पर्यो नि त। यति छोटो समयमा कसरी धारणा बनाउने, कसलाई चुन्ने,
होइन, एउटा त प्रतिनिधिहरूले धेरै अगाडिदेखि नै यो छलफल गरिरहेकै हुन्छन्। जो प्रतिनिधि आउनेछन् अथवा पार्टी व्यापी रूपमा चाहिँ त्यो छलफल चलि नै रहेको हुन्छ। त्यस हिसाबले चाहिँ हामी मात्रै सचेत छौँ, अरूले केही अब हामीले घोषणा गरेपछि मात्रै म उम्मेदवार हुँ भनेपछि मात्रै ए महाधिवेशन आएछ, नेतृत्व चुन्ने बेला आएछ भन्ने होइन। यो निरन्तर चलिरहेको बहस हो, चलिरहने बहस हो। जहाँसम्म यसलाई महाधिवेशनको सन्दर्भमा हामीले को नेता हुन्छ भन्ने कुरा छ, त्यो चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। छलफल भनेको औपचारिक रूपले नै पार्टीमा छलफल गर्नुपर्छ। मैले लिडरहरूसँग पनि त्यो भनेको छु, होइन, हाम्रो लिडरहरूसँग पनि त्यो भनेको छु, मेरा लिडरहरूसँग पनि त्यो भनेको छु।
के भन्नुहुन्छ उहाँले? यसरी पार्टीको बैठकमा औपचारिक एजेन्डाको रूपमा यो विषय लैजाउँ भन्दाखेरि के जवाब आउँछ?
ठिक हो भन्नुभएको छ, ठिक हो भन्नुभएको छ। र जहाँसम्म तपाईँले भनेको समयको कुरा छ, त्यो हामीले एक दिनको एउटा बैठक एजेन्डामा केन्द्रित भएर राम्ररी गऱ्यौँ भने त्यो भनेको आज पार्टी कहाँ छ, यो पार्टीको कुरा होइन, यो त कम्युनिस्ट आन्दोलनको एउटा हाँगो हो।
ठिक हो भने त छलफल हुन्छ।
यो आज कम्युनिस्ट आन्दोलन कहाँ छ, मुलुकको राजनीति कहाँ छ, हाम्रै पार्टी कहाँ छ, हामीले के गरिराखेका छौँ, हाम्रा उपलब्धि वा क्षतिहरू के छन्, हामीले कहाँ कहाँ ठक्कर खायौँ, किन खायौँ र अब हाम्रो कस्तो पार्टी बनाउनुपर्छ भन्ने बारेमा केन्द्रित रहेर एउटा छलफल गऱ्यौँ भने त्यसले टुङ्ग्याउँछ।
एउटा एक दिनको छलफलले टुङ्गिन्छ?
मूलभूत प्रश्न टुङ्गिन्छ। अथवा कसरी टुङ्गेला भन्दाखेरि चाहिँ या त ल हामी यो कुरामा सहमत भएका छौँ कि आज हाम्रो कम्युनिस्ट आन्दोलनको यो अवस्थामा विचार, सिद्धान्त, सङ्गठनका हिसाबले बन्नुपर्ने यस्तो पार्टी हो, आजको सन्नाटालाई चिर्नका लागि, आजका चुनौतीहरूलाई सामना गर्नका लागि बन्नु पर्ने पार्टी यस्तो हो। यस्तो पार्टी निर्माण गर्ने कुरामा को कमरेड उपयुक्त हुन्छ, छलफल गरौँ भनेर भन्दा या त त्यसमा सहमति हुन्छ, या एकजनामा सहमति होला, या एकजनामा सहमति नहुने सहमति होला भनेको हामी प्रतिस्पर्धामा जाउँला।
माधव नेपालले भन्दै हुनुहुन्छ कि योपल्ट समझदारीबाट नेतृत्व चुन्छौँ। त्यसको जवाफमा झलनाथ खनालले के भन्नुभएको छ भन्दाखेरि होइन, नेतृत्व परिवर्तन गरेर मैले अग्रसरता लिने कुरामा सहमति समझदारी बन्छ भने त बनिहाल्छ, बनेन भने चाहिँ चुनाव हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब एकजना अध्यक्षको आकाङ्क्षी तपाईँ हुनुहुन्छ भनेर बाहिर प्रशस्तै चर्चा छ। तपाईँको विचारमा महाधिवेशन कसरी हुन्छ त?
यस्तो छ, अब दुइटै लिडरहरूले भनेको कुरा गलत होइन भन्ने लाग्छ मलाई। समझदारीमा गर्छौँ भनेर माधव कमरेडले भन्नुभयो, ठिक कुरा गर्नुभयो। जेएन कमरेडले चाहिँ परिवर्तन गर्छौँ अथवा म लड्छु भनेर भन्नुभएको छ, अथवा त्यस्तो आकाङ्क्षा केही राख्नु भएको छ, अथवा प्रतिस्पर्धा हुन्छ भनौँ न, जेएन कमरेडले प्रतिस्पर्धा हुन्छ भन्नुभएको छ भने पनि त्यो आफैमा गलत कुरा भएन। सहमतिमै हामी प्रतिस्पर्धा गर्छौँ, सहमतिमै हामी कसैलाई प्रतिस्पर्धा नगरिकन, औपचारिक रूपले प्रतिस्पर्धा नगरिकन बनाउँछौँ। जहाँसम्म मेरो प्रश्न छ, म फेरि पनि आज कस्तो पार्टी बन्नुपर्छ? नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नेकपा एमाले छ, माओवादी छ, अरू तमाम कतिपय पार्टीहरू छन् र त्यसमध्ये हामी पनि एउटा पार्टी हौँ। आजको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि मैले फेरि पनि सन्नाटाको कुरा गरेँ, यथास्थितिको कुरा गरेँ, विघटनको कुरा गरेँ, नैराश्यको कुरा गरेँ, होइन? यो नैराश्य चिर्न, कम्युनिस्ट आन्दोलनमा आजको नैराश्यलाई चिर्न, मुलुकलाई त्यो समाजवादी दिशातर्फ अगाडि बढाउन विचारको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठनको हिसाबले, कार्यशैलीको हिसाबले कस्तो पार्टी बनाउनु पर्छ भन्ने विषयमा छलफल गर्दा त्यो छलफलले लिडरसिपको प्रश्न टुङ्ग्याउँछ र त्यो छलफलमा म सक्रिय रूपले सहभागी हुन्छु।
र त्यो सक्रिय सहभागी बन्ने क्रममा तपाईँले पदको औपचारिक दावेदारी पनि गर्नुहुन्छ।
त्यो छलफलमा मैले भन्दा राम्रो योजना कमरेडहरूले पेश गर्नुभयो भने त्यसलाई मैले समर्थन गर्नुपर्छ र स्वभावैले जो कसैले पनि जेएन कमरेडको वा जेएन कमरेड माधव कमरेडको मात्रै कुरा नगरौँ, तपाईँले मेरो कुरा गरेपछि अरू तमाम कमरेडहरूको पनि कुरा हुन्छ, जोसुकै आउँछ उसले हामीले छलफलहरू गर्नेछौँ, त्यो छलफलमा आफ्ना दृष्टिकोणहरू राख्नेछौँ र त्यो दृष्टिकोण जसको सबभन्दा राम्रो दृष्टिकोण हुनेछ त्यो कमरेडलाई अगाडि बढाउनु हामी सबैको दायित्व हुन्छ। स्वभावैले फेरि त्यसो गर्दाखेरि
होइन, सैद्धान्तिक रूपमा त यही नै हुन्छ, होइन, यही नै हुन्छ। तर भोलि गएर जब एउटा खडा हुनुपर्ने हुन्छ नि, तपाईँको त्यो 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 बिन्दुमा खडा हुनुपर्छ, त्यो खडा हुँदाखेरि चाहिँ तपाईँको मनस्थिति चाहिँ अहिलेसम्म के गर्दै हुनुहुन्छ तपाईँ?
होइन, मेरो मनस्थितिको कुरा गर्दाखेरि चाहिँ जस्तो आठौँ महाधिवेशनपछि, खास गरी नौँ महाधिवेशन भनौँ, नौँ महाधिवेशनपछि विचारको हिसाबले चाहिँ हामी, हाम्रो समूह, म आफै अगाडि बढ्नुपर्छ भनेर धेरै कमरेडहरूले नौँ महाधिवेशनमा पनि कुरा गर्नुभएको थियो। होइन, समयको हिसाबले, किनभने 62-63 भन्दा अगाडिको तपाईँले राजनीतिक सन्नाटा हेर्नुहुन्छ, लिडरसिपको लायकी नालायकी हेर्नुहुन्छ भनेदेखि त्यतिखेरै पनि अब नयाँ पुस्तामा राजनीति जानुपर्छ भन्ने चाहिँ जबरजस्त एउटा छलफल थियो, देशभरि हाम्रो बिचमा छलफल थियो। त्यतिखेरै पनि हाम्रो बिचमा एउटा के छलफल चल्दै थियो भने हामी बिल्कुलै नयाँ धारणाका साथ कम्युनिस्ट आन्दोलनमा बिल्कुलै नयाँ सिद्धान्त विचारका साथ महाधिवेशनमा जाँदै थियौँ, आठौँ महाधिवेशनमा। र त्यसो गर्दाखेरि त्यसलाई बोक्ने त्यो लिडरसिप पनि हामीले पेस गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बिचमा छलफल चलेको थियो। तर मलाई त्यतिखेर के लागिरहेको थियो भने भर्खरै हामी विचार ल्याउँदैछौँ, यो विचारलाई स्थापित गर्नु पहिलो हाम्रो काम हो। यसले गर्दाखेरि लिडरसिपको प्रश्नमा हामी धेरै अहिले नअल्झ्यौँ, विचारमा जाउँ भन्ने मैले धारणा राखेको थिएँ। र पछि त्यो टिमको एउटा सहमति भयो र हामी अहिले लिडरसिपमा कन्टेस्ट नगरौँ भन्ने हिसाबले हामी गयौँ। नौ महाधिवेशनमा जाँदाखेरि चाहिँ हाम्रो अलिकति परिस्थिति कस्तो भइदियो भन्दाखेरि चाहिँ जेएन कमरेड त्यो बिचमा अलिकति बिरामी पर्नुभयो, जसले गर्दाखेरि अबको लिडरसिपका लागि के गर्ने भनेर चाहिँ सोच्दाखेरि चाहिँ अर्कोतिर छलफल जुन चलिराखेको थियो हाम्रो नयाँ मान्यताहरू भनेर अहिले मैले भने कि हिजोका जडताहरू, जडता भनेको खास गरी 62-63मा जे भएको थियो हाम्रो मुलुकमा त्यो असाधारण ठुलो कुरा भएको थियो, धेरै दूरगामी कुरा भएको थियो। त्यो क्रान्तिलाई, त्यो जसलाई हामीले क्रान्ति भन्यौँ, त्यो क्रान्तिलाई बुझ्ने, समाजको चरित्रलाई बुझ्ने, त्यो क्रान्तिको चरित्रलाई बुझ्ने र अबको कार्यदिशा बुझ्ने कुरामा चाहिँ हामी ठिक थियौँ। आठौँ महाधिवेशनमा हामी सेन्ट्रल कमिटीमा नभएको, त्यस अर्थमा केटाहरूले चाहिँ त जुन विचारहरू राखेका थियौँ ती विचारहरू नौ महाधिवेशनसम्म आउँदाखेरि ठिक भइसके, मतलब त्यसलाई पार्टीले पारित गर्ने स्थितिमा पुगिसकेका थियो। तर ओली कमरेड यसको विरुद्धमा हुनुहुन्थ्यो। अनि त्यस बिचमा अलिकति के छलफल चल्यो भन्दाखेरि चाहिँ हाम्रो तर्फबाट अब लिडरसिप के गर्ने भन्दा जेएन कमरेडलाई नै अगाडि बढाउने कि अरू केही विकल्प खोज्ने कि नयाँ रूपमा हामी आफै प्रस्तुत हुने कि भन्दाखेरि त्यतिखेर लिडरसिपका लागि चाहिँ माधव कमरेड उपयुक्त हुन्छ कि भन्ने हाम्रो छलफल चल्यो। त्यसपछि हामी माधव कमरेडसँग छलफल गऱ्यौँ र उहाँसँग त पहिला हामीले विचारमै कुराकानी गऱ्यौँ। लामो समय छलफल गरेपछि उहाँ विचारमा सहमत हुनुभयो र हामीले चाहिँ उहाँलाई अध्यक्षमा प्रस्तुत गऱ्यौँ। एउटा खास किसिमको एउटा प्रतिस्पर्धाको आवश्यकताले गर्दाखेरि माधव कमरेड त्यहाँ आउनुभयो, त्यतिखेर आउनुभयो।
त्यतिखेर आउनुभयो। उहाँ त्यतिखेर अध्यक्षको रूपमा त्यो वातावरणसहित आउनुभएको रहेछ। हामीसँग कुराकानीको क्रममा उहाँले सेयर गर्दै हुनुहुन्थ्यो कि आठौँ र नौँ महाधिवेशनमा गल्तीहरू भए, खास गरी जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर जुन भनियो त्यो गल्ती थियो र त्यो गल्ती चाहिँ अब सच्याउनुपर्छ भन्ने हिसाबले उहाँले हामीसँग बोल्नु भएको छ। यस्ता खालका कुरा जसले जुन अभिभारा सुम्पेर तपाईँले माधव नेपाललाई अगाडि बढाउन चाहिराख्नु भएको थियो उहाँले नै आज त रिभ्यू गर्ने ठाउँमा पुर्याइदिनु भयो नि त।
माधव कमरेडले नै त्यो भन्नुभयो भन्ने त मलाई त्यति धेरै लाग्दैन, किनभने आठौँ र नौमा जनताको बहुदलीय जनवादका बारेमा जे भनियो त्यो गल्ती भनियो भनेर उहाँले भनेको मैले सुनेको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो मुद्दा जबजको मुद्दा भनेको यो कम्युनिस्ट आन्दोलनमा मदन कमरेडको लेगेसीलाई, विरासतलाई कसले बढ्ता बजाउन सक्छ भन्ने विवाद बाहेक केही पनि होइन। त्यो कसैले गर्यो भने पनि जबजको बारेमा कुरा ल्याएपछि एउटा हाम्रो इतिहासको एउटा ठुलो महान एउटा अग्रजलाई उसको फोटो समातेर अहिले पोलिटिक्सको तात्कालिक आफ्नो लाभ लिने प्रयत्न मात्रै हो भन्ने लाग्छ मलाई।
लाभ लिने एकीकृत समाजवादी चाहिँ यो जबजको बहसबाट अब बाहिर आइसक्यो
जबजको बहसलाई हामीले निरूपण गरिसक्यौँ, किनभने होइन अहिले आएर
भनेको एमालेमा छँदै निरूपण गरिसक्यो कि एकीकृत समाजवादीमा आएर
आएपछि हामीले यसलाई निरूपण गऱ्यौँ। सुरुमा हामीसँग चाहिँ यो विचारहरू थिए, यी अलिकति एङ्गलहरू भन्नुहोस्, दृष्टिकोणहरू, जोडहरू, कोणहरूमा फरक थिए। कोही कमरेडहरूले चाहिँ यो जबजको प्याटेन्ट राइट हामीसँग छ, त्यसलाई छोड्न सकिन्न भनेर आजको हाम्रो विचारको सबै प्रतिनिधित्वमा यो जबजले गर्छ कि भन्ने जसरी केही साथीहरूले प्रस्तुत गर्ने, जबजको औचित्य छैन भन्ने कोणबाट उ गर्दाखेरि हिजो पनि औचित्य थिएन कि भन्ने खालले बहस गर्ने यो देखिएको थियो बिचमा चाहिँ। तर हामीले छलफल गर्दै गयौँ, छलफल गर्दै गयौँ र मैले त पब्लिकली भनेको थिएँ कि यसमा हामी एक ठाउँमा उभिनेछौँ, किनभने तपाईँले वैज्ञानिक बहस गर्नुभयो, वैज्ञानिक तरिकाले बहस गर्नुभयो, वस्तुगत तरिकाले बहस गर्नुभयो भने त एउटै ठाउँमा पुगिन्छ। त्यो मलाई विश्वास थियो, त्यो मैले भन्दै पनि आएको थिएँ। अन्त्यत हामी कहाँ पुग्यौँ भन्दा जनताको बहुदलीय जनवाद इतिहास के अरे सिद्धान्त थिएन, मार्गदर्शक सिद्धान्त थिएन।
माधव नेपालले त्यही भन्नुभएको हो, भनेको मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद थियो।
त्यो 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 म फेरि भन्दैछु, त्यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भन्ने तहसम्म हामी जसरी जसरी गयौँ, जहाँ जहाँ गयौँ, त्यो कुरा आवश्यक थिएन, उचित थिएन।
ए
एक। दुई, त्यो कार्यक्रम थियो, त्यो सामन्तवाद विरुद्धको सामन्तवादी क्रान्तिको, जनवादी क्रान्तिको, त्यस अर्थमा जनताको बहुदलीय जनवादी क्रान्तिको कार्यक्रम थियो। त्यो जनवादी क्रान्ति नै सम्पन्न भइसकेपछि जनताको बहुदलीय जनवादी कार्यक्रमले आफ्नो औचित्य पुष्टि गरि नै सक्यो इतिहासमा। यसर्थ इतिहासको यही मूल्याङ्कन गर्ने हो र अब हामी अगाडि जाने हो भनेर हामीले त्यो बहसलाई टुङ्ग्याइसक्यौँ, निरूपण गऱ्यौँ र एकमत भएर हामी अगाडि गइसक्यौँ। यसले गर्दा अब फेरि जबजलाई उठाउनु, जबजबारे बहस गर्नु, जबजको बहस ठुलो बहस हो भनेर देखाउनु, यो चाहिँ त्यो इतिहासको धेरै पुरानो इतिहासमाथि मतलब को विमर्श एउटा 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 बुद्धिविलास त होला, तर अहिलेको तात्कालिक राजनीतिक हिसाबले हामी अगाडि बढ्ने बाटोको हिसाबले भन्ने हो भने यो बहस अब जरुरी छैन।
यसपालि ठिक छ, यसबाट हामी बाहिर आउँ। पार्टी जसरी विभाजन भयो एमाले र नयाँ पार्टी यो बन्यो, यसको औचित्य यो बिचमा पुष्टि भइसक्यो भन्ने निष्कर्षसहित तपाईँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ कि हामीले जे कारणले पार्टीमा फुट गरेका थियौँ त्यो फुटको औचित्य नै पुष्टि गर्न कठिन भइरहेछ भन्ने अलमलसहित तपाईँहरू महाधिवेशन जाँदै हुनुहुन्छ?
यस्तो छ, राजनीतिमा वा समाजमा पनि तपाईँले कुनै एउटा काम गर्नुभयो भने त्यही कामले त्यसकै औचित्य पुष्टि गर्दैन। तपाईँले कुनै एउटा स्टेटमेन्ट दिनुभयो, हामीले चाहिँ देश बनाउँछौँ भनेर भन्नुभयो, त्यो एउटा घटना हो। त्यो कतिखेर पुष्टि हुन्छ भन्दाखेरि तपाईँले देश बनाएपछि त्यो स्टेटमेन्टको पुष्टि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ घटनाको हिसाबले भन्ने हो भनेदेखि हामीले के अरे नेकपा एमालेमा विद्रोह गर्नु, विद्रोह हुनु, त्यहाँ विवाद त्यहाँसम्म पुग्नु, अर्को पार्टी बन्नु, यो एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्ट कतिखेर पुष्टि हुन्छ भन्दा हामीले के भन्यौँ भने कम्युनिस्ट पार्टीमा पुनर्गठन र रूपान्तरण जरुरी छ भनेर भन्यौँ। विद्रोहमा भनिएको त्यो कुरा थियो। यो कहिले पुष्टि हुन्छ भन्दा कम्युनिस्ट पार्टीमा पुनर्गठन भयो, रूपान्तरण भयो भनेर जुन दिन पुष्टि गर्छौँ त्यस दिन यसको औचित्य पुष्टि हुन्छ। त्यसको अर्थ औचित्य पुष्टि भएको छैन, यो कामै लागेन भन्ने चाहिँ हुँदैन फेरि। किनभने यो इतिहास निर्माणमा वा वैज्ञानिक प्रयोगहरूमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रयोगहरूको, प्रयासहरूको औचित्यहीनता पुष्टि हुँदैन, बरु त्योभन्दा अझ राम्रो प्रयत्नको औचित्यको के अरे आवश्यकता हुनेछ, त्योभन्दा अझै राम्रो प्रयत्नको आवश्यकता हुन्छ।
तर पार्टीभित्र चाहिँ
त्यसले गर्दा हामीले नेकपा एमालेमा भएका बहस हेर्दा, नेकपा एमालेको लिडरसिपको तरिका हेर्दा, त्यसले गरेका काम हेर्दाखेरि त्यसमा एउटा ठुलो विद्रोह जरुरी थियो, त्यो सम्पन्न भयो। त्यो विद्रोहले गर्नुपर्ने के काम थियो भन्दा यो कम्युनिस्ट पार्टीलाई त्यसले पुनर्गठन गर्नुपर्ने थियो, रूपान्तरण गर्नुपर्ने थियो, अझै राम्रो कम्युनिस्ट पार्टी बनाउनु पर्ने थियो। त्यस हिसाबले अहिले तिमीहरू के गर्दैछौ भन्नुभयो भने हामीले त्यसतर्फ प्रयत्न गर्दैछौँ।
तर तपाईँहरूको प्रयत्न चाहिँ कहिले कङ्ग्रेससँग मिलेर अगाडि बढ्नेमा, कहिले फेरि एमालेसँग मिलेर वाम गठबन्धन बनाउनुपर्छ, अलिकति वाम गठबन्धनको प्रभाव भएको त्यस्तो अलायन्स बनाउनुपर्छ भन्नेमा तपाईँहरूको देखिराखेको छ र तपाईँहरू कता जाने भन्ने बारेमा पुरै दिग्भ्रमित भइराख्नु भएको छ भन्ने पनि बाहिर चर्चा सुनिन्छ फेरि त्यत्तिकै।
होइन, हामी दूरगामी रूपमा कता जाने भन्ने बारेमा हामी ठिक ठाउँमा छौँ। बरु तात्कालिक राजनीतिमा हामी उतार चढावमा परेका छौँ, हन्ड ठक्कर खाएका छौँ, यो चाहिँ साँचो। तर दूरगामी राजनीतिको हिसाबले हामी ठिकै ठाउँमा छौँ र आउने महाधिवेशनमा त हामीले अझै राम्रो गर्दैछौँ। जुन हिजो हामीले 8औं महाधिवेशनदेखि उठाइराखेको बहस थियो, अहिले कम्युनिस्ट पार्टीमा चाहिँ त जुन बहस छ, जस्तो कि तपाईँले भन्नुहुन्छ भने समाजको परिवर्तन, राजनीतिको परिवर्तन, तिनको चरित्रको कुरा भन्नुहोस्, यो अर्धसामन्ती अर्ध औपनिवेशिक होइन, यो पुँजीवादी हो भन्ने निष्कर्ष भन्नुहोस्, त्यो पुँजीवादको आजको पुँजीवादको मुख्य चरित्र दलाल पुँजीवादी हो भन्ने निष्कर्षको कुरा गर्नुहोस्। अब जाने भनेको राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारीतर्फ जाने हो भन्ने त्यो निष्कर्षको कुरा भन्नुहोस्। वा हिजो हामीले ओलीजीले बढी भन्नुहुन्छ, यो कुरा गरिराख्नुहुन्छ, यो समृद्ध नेपाल सुखी नेपाली, अबको कार्यक्रमको एसेन्स, त्यसको सार त्यस्तो हुन्छ भन्ने कुरा गर्नुहोस्। ती त हामीले उठाएको कुरा हो, मैले लिड गरेको कुरा हो। अझै क्लियरली भन्नुहुन्छ भनेदेखि त हो, हामीले नै लेखेको हो, त्यो लेखेकै हामीले हो, त्यो ब्रेन चाइल्ड मात्रै होइन, होइन, त्यो नौं महाधिवेशनको डकुमेन्ट हेर, त्यो डकुमेन्ट हामीले लेखेको हो।
समृद्ध नेपाल स्वकीय नेपाली पनि तपाईँहरूकै ब्रेन चाइल्ड हो खासमा, त्यो केपी ओलीको होइन। त्यो
यस अर्थमा हामीले लेखेका, हामीले उठाएका मुद्दाहरू नै अहिले स्थापित भएका छन् सबै कम्युनिस्ट पार्टीमा। फेरि अब यो सन्दर्भमा हामीले आजको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि आजसम्मका ती निष्कर्षहरूलाई कार्यक्रमको हिसाबले हाम्रो अहिलेको दशौं महाधिवेशनले सबैभन्दा सुस्पष्ट रूपले अगाडि ल्याउँदैछ। इतिहासका तमाम मुद्दाहरू, जनयुद्धलाई हेर्ने मुद्दा भन्नुहोस्, जबजलाई हेर्ने मुद्दा भन्नुहोस्,
हरेकले लेख्छन् नि आफ्नो पोलिटिकल डकुमेन्ट त महाधिवेशनको बेलामा।
होइन, त्यसलाई हामीले वैज्ञानिक तरिकाले, भनेको वस्तुगत तरिकाले, कसैले इन्कार गर्न नसक्ने तरिकाले हामीले यसलाई निरूपण गर्दैछौँ। हेर्नु होला यो कुरा कि आगामी महाधिवेशनपछि, हाम्रो महाधिवेशनपछि कम्युनिस्ट आन्दोलनका विचार सिद्धान्त, यसको ओरिएन्टेसनको सङ्गठनात्मक दिशाका हिसाबले पनि यही कुराको कपी हुनेछ। हिजो हामीले आठौँ महाधिवेशनमा हामी केन्द्रीय कमिटीमा पनि नरहेका केटाहरूले राखेको प्रस्तावपछि सबैले मान्न परे जस्तै यो दशौँ महाधिवेशनपछि नेकपा एकीकृत समाजवादीले जुन धारणाहरूलाई अगाडि राख्नेछ त्यसकै वरिपरि नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नेछ।
कसरी त खै त
यस अर्थमा मैले टुङ्ग्याउन खोजेको बसन्तजी कि हामीले हन्डर ठक्कर खाएका छौँ, कहिले काङ्ग्रेससँग टाँसिएका छौँ, कहिले कोसँग टाँसिएका छौँ भन्ने हामीमाथि जुन आरोप लागेको छ, यी राजनीतिक रूपमा हामीले हन्डर ठक्कर खाएका छौँ। कति कमजोरी गऱ्यौँ, कति गरेनौँ, यो कुराको मूल्याङ्कन हुँदै जाला, तर दूरगामी रूपमा हामीले ठिकै काम गर्दैछौँ भन्ने लाग्छ।
यसमा यही वैचारिक निरूपण गर्दाखेरि तपाईँको चाहिँ माधव नेपालले जुन काङ्ग्रेस सहितको लोकतान्त्रिक गठबन्धनको लागि जति जोड लगाउनु भयो र झलनाथ खनालले चाहिँ होइन वामहरू नै एक ठाउँ हुनुपर्छ भन्ने कुरामा आवाज उठाएको सुनिन्छ, तपाईँको निकटता अथवा तपाईँको झुकाव चाहिँ कतातिर हो या त्यसमा तपाईँको छुट्टै कुरा छ?
मैले अब उहाँहरूको नामसँग जोडेर कुरा गर्न चाहन्न। हाम्रो अनुभवको हिसाबले भन्ने हो भनेदेखि हामीलाई काङ्ग्रेसले चाहिँ जहिलेसुकै के गर्यो ससाना कुरा राज्य सञ्चालनका तरिकामा भन्ने हो भनेदेखि तपाईँ प्रधानमन्त्री हुने मान्छेले यस्तो कुरा गर्न मिल्छ? तपाईँ प्रधानमन्त्री हुने पार्टीको मान्छेहरूले यस्ता कुरा गर्न मिल्छ भन्दै त्यो प्रधानमन्त्रीको वरिपरि देखाएर हामीलाई वास्तवमा उनीहरूले एक हिसाबले भन्दा मिसयुज गरे। यो कुरा मैले हाम्रो के अरे देउवाजीलाई, प्रचण्डजीलाई पनि भनेको थिएँ कि तपाईँहरूले हामीलाई एमालेलाई ताछ्ने इन्स्ट्रुमेन्टका रूपमा प्रयोग गर्ने र त्यो ताछिएको एमाले जति सबै काङ्ग्रेसलाई बुझाउने इन्स्ट्रुमेन्टका रूपमा प्रयोग गर्दै हुनुहुन्छ भने गलत सम्झिँदै हुनुहुन्छ। मैले यही भनेको थिएँ उहाँहरूलाई चाहिँ, खास गरी काङ्ग्रेसलाई मैले यो भनेको थिएँ। त्यसमा अलिकति उहाँहरूको आग्रह र हाम्रा आवश्यकता यो कुरामा तालमेल मिलिराखेका थिएन एउटा। दोस्रो चाहिँ हामी यो गठबन्धनमा आउँदाखेरि यो वाम गठबन्धनको अब यो नमुना हो भन्ने हिसाबले यदि व्याख्या हुन्छ भने पनि त्यो पनि गलत कुरा हुन्छ, किनभने हामी विभाजित भएको नेकपा एमालेबाटै हो। नेकपा एमालेबाट विभाजित भएको पार्टी अहिले नेकपा एमाले समेतको गठबन्धनमा छ। यस्तो अवस्थामा हामीले यो अब वाम गठबन्धन हो भन्ने निष्कर्षमा पुग्यौँ भने यो गल्ती हुन्छ। यसले हामी हिजो गरिएको विद्रोह नै औचित्यहीन थियो भन्ने पुष्टि हुन्छ। यस अर्थमा यो गठबन्धन के हो भन्दा हिजो काङ्ग्रेससँगको गठबन्धन थियो, अहिले वामपन्थी अर्को एउटा पार्टी त्यसमा आएको छ। त्यसले गर्दा यो एउटा समीकरण हो। यो वामपन्थीहरूको गठबन्धन हुनका लागि के गर्नुपर्छ भन्दा यसका केही मूलभूत कुराहरू, खास गरी हाम्रो सन्दर्भमा भन्ने हो भनेदेखि त विभाजनका जे कारणहरू थिए ती कारणहरूमा नेकपा एमाले रियलाइज गर्यो भने यसलाई हामीले वाम गठबन्धन भन्ने अवस्था आउँछ कि, अथवा ती विवादहरूको निरूपण कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले एउटा टुङ्गो लगाउन सक्यौँ भने यो वाम गठबन्धन भन्न मिल्ने हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो वाम गठबन्धन वा वाम एकताको प्रारूप यस्तो केही होइन, अहिलेसम्म त्यो रूपमा बनिसकेका छैन, यस्तो पनि भन्न हुँदैन।
ढिलो छिटो
होइन, काङ्ग्रेससँगै ठिक थियो भन्ने कुरा त त्यो सिद्धान्तको, विचारको, राजनीतिको, सङ्गठनको कुनै पनि हिसाबले त्यो ठिक होइन। अब फेरि जानु भनेको हिजो एउटा खास राजनीतिक परिस्थितिमा हामी त्यहाँ थियौँ जतिखेर नेकपा एमाले नै हामीलाई हामीसँग छोइन समेत चाहँदैन थियो, हामीलाई कन्सियसली उसले सचेत रूपले बाहिर राखेको थियो। त्यो बेलामा एउटा खास राजनीतिक परिस्थितिमा एउटा गठबन्धन बन्यो, त्यो अर्को कुरा हो।
तर त्यो बन्यो भनेर अब काङ्ग्रेससँगै जोडिएर चाहिँ समाजवाद आउँछ भन्यौँ भने त्यो धेरै ठुलो ब्लन्डर हुन्छ, त्यो गर्न हुँदैन।
ढिलो छिटो तपाईँहरू पुग्ने त फेरि एमाले र तपाईँहरू साथसाथै पुग्ने हो नि त, होइन?
होइन, सिद्धान्त त कम्युनिस्टहरू पुग्ने साथसाथै हो। हामी र एमाले पुग्ने भनेर भन्नुहोस् अथवा एमाले र हामी पुग्ने भन्नुहोस् अथवा माओवादीसँग जोडेर हामी तिनवटा पुग्ने वा अरू पुग्ने, विप्लवजीदेखि लिएर अरू पुग्ने एउटै ठाउँ हो। दुर्भाग्य हो कि त्यो ठाउँ अहिले पनि बनेको छैन। त्यो पुग्ने ठाउँमा पार्टीहरू त्यसमाथि पनि अझै समाजमा ठुलो सङ्गठनका साथ रहेका पार्टीहरू अझै पुगेका छैनन्, यो चाहिँ दुर्भाग्य हो।
यो पार्टीभित्र पुस्तान्तरणको कुरा, युवा पुस्ताको खोजी गर्दाखेरि सधैँ यो कुरा उठ्छ। अहिले त नयाँ नयाँ पार्टीहरू समेत खुलेको छ कि अब त उमेर समूहकै हिसाबले पनि नयाँ पुस्ताले अलगै पार्टी बनाएर नेतृत्व गर्नुपर्छ भन्ने खालका, अथवा स्वतन्त्र मण्डलीहरू बनाएर चाहिँ राजनीतिक क्याम्पेनहरू गर्नुपर्छ भन्ने खालका खुब आएका छन् अहिले। तर तपाईँहरूलाई चाहिँ लगभग तपाईँ नै मलाई लाग्छ 60 नागेर चाहिँ अगाडि बढिसक्नुभयो।
62
तपाईँले जुन उमेरमा दाबी गर्दै हुनुहुन्छ, तपाईँको दाबीलाई युवाको दाबी भनेर जुन भनिँदैछ, सरकारी सेवामा हुन्थ्यो भने निवृत्त भएर बाहिर थकाइ मार्न जाने बेला भइसकेको हुन्थ्यो होइन? तर यो दाबी गर्न पनि कत्रो सङ्घर्ष हो। कुनै बेला चाहिँ 35-40 वर्षका मदन भण्डारी, माधव नेपालहरूले पार्टी नेतृत्व गर्थे, झलनाथ खनालहरू, सिपी मैनालीहरू अझ कम उमेरमा नेतृत्व गर्थे। तर अहिले चाहिँ नेतृत्व पाउनको लागि कत्रो ठुलो सङ्घर्ष हो यो उमेरमा पनि आएर।
यो चाहिँ हाम्रो यही कुरा गर्ने हो भने त्यो त कन्ट्रोभर्सी हो, भनेको विरोधाभास नै हो। किनभने सिपी आउनुभयो, सिपीले जब उहाँको नीति पारित भएन वा त्यसमाथि पार्टीले पुनर्विचार गर्यो, त्यस पछाडि सिपीजीले छोड्नुभयो, छोडाइनुभयो, त्यो एउटा नेचुरल्ली त्यो गयो। नेतृत्वको हस्तान्तरण पुस्तान्तरणको यो प्रक्रिया चाहिँ धेरै राम्रो थियो। मालेकै कालमा भन्ने हो भनेदेखि त हाम्रो धेरै राम्रो थियो, किनभने त्यस पछाडि मदनजी आउनुभयो। मदनजी आएर पनि मदनजी त्यतिखेर चाहिँ त्यतिखेरको पार्टीमा त्यो हायरार्कीमा चाहिँ माथिल्लो नेता होइन, उहाँ तलै हुनुहुन्थ्यो। तर अरू सबै नेताहरूलाई उहाँले चाहिँ आफू त्यो ठाउँमा त्यो जिम्मेवारीमा आएपछि पनि उहाँले त्यो सबैलाई मिलाएर लिएर जानुभयो। र त्यस पछाडि माधव कमरेड आउनुभयो, चर्चा अरू धेरैको पनि थियो होइन। त्यस हिसाबले हेर्दाखेरि त्यो कालक्रममा हेर्दाखेरि चाहिँ नेतृत्वको हस्तान्तरण पुस्तान्तरण विभिन्न कारणले सहज रूपले एक खालले चाहिँ त त्यो सहज रूपले अगाडि बढेको थियो। तर आज समग्र रूपमा हेर्नुहुन्छ भनेदेखि त्यो छैन। अब हाम्रो माधव कमरेड अथवा जीएन कमरेड, ओली कमरेड वा प्रचण्डजी भन्नुहोस्, प्रचण्ड कमरेड वा मोहन विक्रमको सबै हेर्दाखेरि चाहिँ अहिले लिडरसिपले चाहिँ के बुझिराखेका छैन भने समाजले केही परिवर्तन खोजेको, जङ्गी परिवर्तन खोजेको, धेरै ठुलो परिवर्तन खोजेको, धेरै अगाडि देखियो र त्यो क्रम अगाडि बढिसकेको छ, त्यसको तागत अगाडि बढिसकेको छ। हामीले पार्टीहरूले, पार्टीको लिडरसिपले यो कुरा चाहिँ हामीले बुझेका छैनौँ। यदि आन्तरिक रूपले नै यो परिवर्तनलाई सहज बाटो खोल्न सकिएन भने सोसाइटीले आफ्नो बाटो खोलिदिन्छ। हुने यही हो, बेहोरेका अहिले त्यही छौँ हामीले। किनभने नेकपा एमालेमा पनि हामीले विचारको हिसाबले हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ त्यसको विवादको बहसको मुख्य मुद्दा के थियो भने हाम्रो राजनीतिलाई आजको वास्तविक जीवनसँग जोडौँ। हाम्रो गरिबी, हाम्रो अभाव, हाम्रो पछौटेपन, यस्तो बेलामा आजका आर्थिक एजेन्डाहरू र त्यो आर्थिक विकासको एजेन्डालाई सपोर्ट गर्ने सुशासनका एजेन्डाहरूमा केन्द्रित भएर जाउँ। पार्टीलाई यो तात्कालिक सत्ता लिने दिने कुरासँग चुनावदेखि चुनावसम्मको गोलचक्करमा नफसाउँ। अब हामी जाने समृद्धितर्फ हो, राष्ट्रिय पुँजीको विकास गर्ने हो। हाम्रो होल सङ्गठनलाई राष्ट्रिय पुँजीको विकास गर्ने, उद्यमशील पुँजीसँग जोडेर हाम्रा नीतिहरूलाई, सङ्गठनलाई उद्यमशील पुँजीसँग जोडेर विकास गर्ने र मुलुकमा शान्ति सुव्यवस्था, खास गरी सुशासन कायम गर्ने यो मुद्दासँग जोडेर जाउँ भन्ने कुरामा खास गरी हाम्रो विवाद थियो, मेरो विवाद थियो ओलीजीसँग। त्यो समाधान गर्न सकेनौँ, ओलीजीले अन्त्यतिर लिएर जानुभयो। त्यत्रो शक्तिलाई हामीले त्यतातिर लिएर गएको भए आज यो 8-10 वर्षमा मुलुकमा यो आर्थिक अभाव वा आजको अन्यल राजनीतिक अस्थिरता यो केही पनि हुँदैन थियो भन्ने लाग्छ मलाई। हामी अर्कै बाटो लिइसकेका हुन्थ्यौँ। गणतन्त्रपछि, गणतन्त्रको संविधानपछि मुलुकले धेरै राम्रो बाटो लिइसकेको हुन्थ्यो, अगाडि गइसकेको हुन्थ्यो। ओलीजीको प्रयोगले यो हाम्रो नेपालले राष्ट्रिय ऐतिहासिक अवसर गुमायो भन्ने कुरामा मेरो उहाँसँगको असहमति यही कुरामा छ।
ठुलो शक्ति भएर पनि अगाडि कता जाने भन्ने सुस्पष्ट दिशानिर्देश गर्नु सकिएन, त्यसको मूल्य चुकाएको अहिले
सकिएन। हामीले मूल्य चुकाएका छौँ, मुलुकले मूल्य चुकाएको छ। यो कम्युनिस्ट पार्टीमा हामीलाई के लागिरहेको छ भने ओलीले फलानालाई दियो फलानालाई दिएन। कति नेताहरूको कुरा यसो सुन्छु कि ओलीजीले यो के कुरा दिनुभयो के कुरा दिनु भएन, मन्त्री कसलाई दिनुभयो कसलाई दिनु भएन, राजनीतिक नियुक्ति कसलाई दिनुभयो कसलाई दिनु भएन। धेरै कमरेडहरूमा यो चिन्ता देख्छु क्या मैले चाहिँ, अथवा उहाँहरूका गुनासाहरू देख्छु। कुरा त्यसो होइन, कुरा त मूलभूत रूपले मुलुकले एउटा ऐतिहासिक अवसर गुमायो। त्यो मुद्दामा हामी हिजै पनि केन्द्रित भएको भएदेखि सायद हामीले नेकपा एमालेको विभाजन हुने ठाउँमा जान दिँदैन थियौँ होला।
नेतृत्वको झगडा चाहिँ यति अन्तहीन छ र सरकारमाथि सरकार बनाउनु पर्ने या सङ्घमा सरकार बनाउने, बेला बेला बदल्ने, प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू चाहिँ चेन्ज गरिराख्ने, यसले यति लामो गयो कि जस्तो जनताको वास्तविक समस्याहरूमा हामी प्रवेशै गर्नु पाएनौँ। अहिले पनि मन्त्रालयहरूमा या कतिपय प्रशासन कार्यालयहरूमा कतिपय विभागहरूमा चक्कर काटिरहेका होलान् मान्छेहरू। त्यसपछि यता अहिले पनि चुरेको समस्याहरू लिएर चाहिँ मान्छे पैदल हिँड्दै काठमाडौँसम्म आएका छन्, माइतीघर मण्डलमा बसिरहेका छन्। यस्ता खालका यति जायज मर्काहरू छन्, त्यो जायज मर्कामा चाहिँ हाम्रो राजनीति पुग्दैन पुग्ने क्या। अनि खालि को कति वर्ष प्रधानमन्त्री बन्ने, त्यस पछाडि कसको पालो पाउने, आलो पालो के हुने, अथवा चाहिँ अध्यक्ष आलो पालो हुने हो कि अथवा को सम्मानित नेता हुने, यस्तो चिजमा हाम्रो यति धेरै समय गयो कि मान्छेलाई त यो कुराले त्यतिकै निराशा त बनाउँदैन नि। मान्छे निराश हुनुपर्ने कारण त तपाईँले दिइराख्नु भएको छ होइन एक हिसाबले?
हो, म स्वीकार गर्छु। म किन स्वीकार गर्छु भने यो कुरा मैले धेरै अगाडिदेखि उठाउँदै आएको छु। हाम्रो राजनीति राष्ट्रिय जीवनसँग, जनताको जीवनसँग, मुलुकको जीवनसँग जोडिएको छैन। मैले उहिलेदेखि भन्दैछु, जनताको बहुदलीय जनवादको कुरा गर्दाखेरि नै मैले त्यतिखेरदेखि भन्थेँ कि जनताको बहुदलीय जनवाद अब देखिने पनि हुनु पर्यो, यो सुनिने मात्रै भयो। यो त गरिबहरूका घरमा देखिनु पर्यो, तिनको पेटमा देखिनु पर्यो, तिनका बच्चा बच्चीमा, तिनका बच्चा बच्चीको पढाइमा देखिन पर्यो, होइन, तिनको आय इन्कममा, तिनको बाँच्ने जिन्दगीको अवस्थामा देखिन पर्यो, युवाहरूको जिन्दगीमा, उनको पढाइमा देखिन पर्यो, स्वास्थ्यमा देखिन पर्यो, शिक्षामा देखिन पर्यो। हाम्रो राजनीतिलाई त्यता लैजाउँ। यो चुनावदेखि चुनावसम्मको गोलचक्करमा फस्यो राजनीति। जनताको बहुदलीय जनवाद बन्यो, चुनाव लड्यो, अनि चुनाव लडेर के गर्यो भन्दा चाहिँ अर्को पटक फेरि चुनाव लड्यो, त्यसपछि के गर्यो भन्दा फेरि चुनाव लड्यो। यो चुनावदेखि चुनावसम्मको गोलचक्करमा हिजोदेखि राजनीति फस्दै गयो। हामीले उठाएको, मैले उठाएको, मैले गरेको बहस यसबाट मुक्त गरौँ। निर्वाचन राष्ट्रको भविष्यसँग जोडिन पर्यो, संसदमा दिइएको उम्मेदवारी राष्ट्रको भविष्यसँग जोडिन पर्यो, हाम्रा कमिटीको गठन राष्ट्रको भविष्यसँग जोडिन पर्यो, म नेता हुन्छु वा हुन्न भन्ने कुरा राष्ट्रको जीवनसँग जोडिन पर्यो, म नेता हुन्छु कि हुन्न भन्ने कुरा केसँग जोडिन्छ भन्दाखेरि चुनावसँग जोडिन्छ, मन्त्रीसँग, प्रधानमन्त्रीसँग जोडिन्छ। अनि यसरी हुन्छ। यही विवाद हिजो नेकपा एमालेमा हुँदाखेरि करिब करिब 64-65 सालदेखि गणतन्त्रको लगत्तै पछि मैले निरन्तर यही कुरा उठाइराखेको छु। तपाईँले जुन कुरा भन्नुभयो त्यसमा मेरो ऐक्यबद्धता छ।
अनि तपाईँका अध्यक्ष र अध्यक्षका अर्का आकाङ्क्षी अथवा पूर्व अध्यक्ष एमालेमा हुँदाखेरिका सँग बसेर यस्तो खालको विषयहरूमा कहिलेकाहीँ कुरा गर्नुहुन्छ कि हुन्न भनेको बैठकमा हुने आम विषय त छँदैछन् कि साँच्चै घोत्लिएर कहिलेकाहीँ हुन्छ नि, ताकि त्यो लामा कन्भर्सेसनहरू जसले चाहिँ केही कुरा निकाल्न सक्छ पछि, त्यस्तो विषयहरू निकाल्नुहुन्छ कि हुँदैन तपाईँहरू पार्टीमा? त्यस्तो छलफल गर्ने परिपाटी छ कि छैन?
हामीले परिपाटी छैन भन्दाखेरि चाहिँ जसरी हुनुपर्थ्यो त्यो तहमा त्यति किनभने मुलुकको अवस्था र हाम्रो आन्दोलन, हाम्रा विकृति विसङ्गति, हामी आफैले बेहोरेका, हामी आफैमा रहेका विकृति विसङ्गतिको कुरा, असङ्गतिहरूको कुरा त कति छन् कति छन् जो अझै धेरै कुरा गर्नु पर्थ्यो, त्यो तुलनामा भएका छैनन्। तर बेला बेलामा हामीले औपचारिक बैठकै राखेर पनि छलफल एक दुईचोटि चाहिँ गरेका छौँ। तर जुन तहमा हामीले छलफल गरेका छौँ त्यो तहमा हामी आफैलाई करेक्सन गर्न र मुलुकको राजनीतिलाई करेक्सन गर्नुपर्छ भनेर जुन निष्कर्षहरू निकालेका छौँ त्यो निष्कर्षहरू अनुसार मुलुकको राजनीतिमा हस्तक्षेप गर्न सकेका छैनौँ।
यी कुराहरूलाई लगेर यदि तपाईँ पार्टी अध्यक्ष बन्नुहुन्थ्यो र तपाईँका कार्यकर्ताहरूले अनुमोदन गर्थे भने उनीहरूलाई तपाईँले आश्वस्त गराउने आधार चाहिँ के छ आजको दिनमा? किनकि तपाईँ अलिकति ढिलो पनि प्रवेश गर्नुभयो पार्टीमा, कतिपयलाई लाग्दो उहाँ महासचिव हुनुहुन्छ, धेरै विवादहरू पनि कुनै छैनन्, कतिपय नेताहरूलाई जुन खाले विवाद र विवादास्पद पृष्ठभूमि छ, तपाईँको त्यस्तो खास पृष्ठभूमि, त्यस्तो विवादको पृष्ठभूमि पनि छैन। तर तपाईँलाई त्यो नेताको रूपमा स्वीकार गर्नको लागि अझै पनि जुन एउटा एक्सेप्टेन्सको लेभल हुन्छ नि, त्यो विकास हुनुपर्छ भन्ने लागेको छ कि छैन एकीकृत समाजवादीभित्र?
होइन, यस्तो छ। अब जस्तो म पछि आएँ अगाडि आएँ भन्ने कुरालाई मैले खासै वास्ता गरेको छैन, किनभने म जहाँ रहे पनि मैले एउटै काम गरेँ, आन्दोलनमा करेक्सनको काम गरेँ र फोर फ्रन्टमा गरेँ। म नेकपा एकीकृत समाजवादीमा आउनुभन्दा अगाडिको जति समय हो, नेकपा एकीकृत समाजवादी बनेपछिको 1.25 वर्ष नेकपा एमालेमा रहेँ। त्यतिखेर ती मुद्दामा म त्यतिकै लडेँ जति पहिला लडिराखेका थिएँ, फोर फ्रन्टमै लडेँ। त्यस अर्थमा म यो पार्टी त्यो पार्टी मलाई त्यसको यो पार्टीमा कहिले आयो भन्ने भन्दा पनि कम्युनिस्ट आन्दोलनको कुरा गर्ने गरेको छु। मैले त अझ नेकपा नेकपा हाम्रो एकीकृत जुन नेकपा बनेको थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो नेकपा विभाजित भएपछि हामी सबैका पार्टी तिनवटा पार्टी छन् भन्छु क्या मैले। त्यसर्थ सैद्धान्तिक रूपले मेरा पार्टी तिनवटा छन्। त्यो नेकपा एमाले पनि मेरो पार्टी हो, त्यो नेकपा माओवादी पनि मेरो पार्टी हो। म राजनीतिक साङ्गठनिक रूपले स्वयं अहिले नेकपा एकीकृत समाजवादीमा छु, यो पार्टी त मेरो हुँदै हो। यसर्थ प्रिन्सिपल्ली भन्नुहुन्छ भने म तिनवटै पार्टीको राजनीतिक रूपले म आज कहाँ बसेर लड्दैछु भन्दा यहाँ बसेर लड्दैछु। हिजो कहाँ थिएँ? म त्यही नेकपा एमालेमा थिएँ, जुन नेकपा एमालेमा अरू तमाम साथीहरू हुनुहुन्थ्यो, अरू कतिपय साथीहरू माओवादीमा हुनुहुन्थ्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा महत्त्वपूर्ण छ। यदि मेरै पार्टीमा आएर अहिलेको मेरो नेकपा एकीकृत समाजवादीमा आएर पनि तपाईँ पदकै लागि लड्दै हुनुहुन्छ, आफ्नै कुर्सीका लागि लड्दै हुनुहुन्छ, आफ्नै मन्त्रीका लागि लड्दै हुनुहुन्छ, चुनावदेखि चुनावसम्मको मात्रै तपाईँलाई चिन्ता छ भनेदेखि त्यस्तो लडाइँको के हुन्छ? यदि नेकपा एमालेमा छ र कसैले बहस गर्दैछ, कसैले सिद्धान्तको बहस गर्दैछ, कसैले मुलुकको चिन्ता गर्दैछ भनेदेखि त त्यो कमरेड धेरै असल कमरेड हो, त्यसको लडाइँ धेरै जायज छ। माओवादीमा कसैले यस्तो कुरा गर्दैछ भने ती कमरेडहरू क्रान्तिकारीहरू हुन्, तिनले राम्रो काम गर्दैछन्, मलाई यस्तो लाग्छ।
अब यी तिनवटा पार्टीलाई फेरि कहिले एउटा बनाउनुहुन्छ तपाईँहरू?
म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ यो महाधिवेशन अझै तयारीका साथ हामीले गर्न पर्थ्यो भन्ने मलाई लाग्छ। किनभने अझै पनि यो कतिपय हुन्छ नि, भर्खर बन्दै गरेको पार्टीमा एउटा सिस्टमलेसनेसबाट चाहिँ सिस्टमतिर जाने प्रयत्न गर्दाखेरि बेहोरिरहेका हामीले चाहिँ त जुन जटिलताहरू छन्, यसलाई यसबाट अलिकति अलग रहेर यसलाई अझै हाम्रो कार्यक्रमलाई अझै राम्रो बनाउन पाइएको भए हुन्थ्यो भन्ने त मलाई लाग्छ। तर यो महाधिवेशनपछि मूलभूत रूपले यी मुद्दाहरू टुङ्ग्याइनेछ। त्यस पछाडि हाम्रो राजनीतिलाई हामी नयाँ पुस्तामै नै लिएर जानेछौँ, आम युवाहरूमा लिएर जानेछौँ, विद्यार्थीहरूमा लिएर जानेछौँ। त्यो अबको मुलुकको आवश्यकता बुझ्ने, मुलुकको भविष्य बुझ्ने ती बुद्धिजीवीहरूमा लैजानेछौँ र त्यो भविष्यसँग जिन्दगी गाँसिएका ती श्रमजीवीहरू, किसानहरू, अरू खास गरी उद्योगीहरू, त्यसरी हाम्रो राष्ट्रिय जीवनका सबै पक्षसँग जोडिएको त्यो राजनीतिक एजेन्डाका साथ हामीले यसलाई अगाडि लिएर जान्छौँ। यसले मुलुकमा एउटा झिल्को भन्छु मैले चाहिँ, एउटा नयाँ झिल्को सुरु गर्छ। यसले साँच्चै रूपान्तरणको, अब राजनीतिलाई राजनीतिका लागि होइन, राजनीतिलाई उम्मेदवारीका लागि, टिकटका लागि, मन्त्रीका, प्रधानमन्त्रीका लागि होइन, राजनीतिलाई खास गरी वाम राजनीतिलाई समाजको रूपान्तरणसँग जोड्ने एउटा प्रभावकारी पहलकदमी हामीले लिनेछौँ। यसरी म चाहिँ त्यो करिब 84 भन्दा अगाडि नै एउटा नयाँ वाम विकल्प बन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ ठान्नुहुन्छ। अब यो कतिपय हाम्रो पाठकलाई र दर्शकलाई चासो लाग्न सक्छ कि अब अहिले तिनजनाको नाम चर्चामा आइरहेको छ। तपाईँको दृष्टिकोणमा चाहिँ माधव नेपाल, उहाँको स्ट्रेन्थ, कन्ट्रिब्युसन र विकनेस तपाईँको मुखबाट के सुनौँ न?
यस्तो छ, अब मान्छेलाई यस्तो मूल्याङ्कन गर्ने भन्ने कुरा आफैमा त्यो जटिल पनि हुन्छ र त्यो विवादास्पद पनि हुन्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ एकचोटि एउटै इन्टरभ्यूमा कसैले मलाई सोध्नु भएको थियो उहाँको बारेमा भन्दाखेरि, होइन, यो short answer, short question short आन्सरमा चाहिँ माधव नेपाल भन्नुभयो। मैले नेपाली राजनीतिको वैकुण्ठ मानन्धर भनेको थिएँ क्या त्यतिखेर। भनेको त्यत्तिको सक्रिय, त्यो उमेरमा त्यत्तिको चाहिँ दौडधुप गरिरहने कमरेड अर्को नेता त्यो उमेरको हिसाबले त्यो अर्को छैन, उहाँ सक्रिय हुनुहुन्छ, सक्रियता छ, लामो र उतार चढावपूर्ण राजनीतिक जीवन छ।
यो उहाँको स्ट्रेन्थ हो भन्ने लाग्छ। अब कमजोरीको कुरा गर्नुभयो भने यस्तै अरू धेरै पनि भइदिए हुन्थ्यो भन्ने कुरा कमजोरी हुन सक्छन्, होइन? अरू क्षेत्रमा पनि यत्तिकै भइदिए हुन्थ्यो नि त भन्ने कुरा त त्यो कमजोरीको पाटो हुन सक्छ।
त्यो वैचारिक अथवा चाहिँ निर्णय लिने क्षमताका कुराहरूमा
त्यो अरू के अरे अरू कुरा भयो। त्यसो गर्दाखेरि चाहिँ टोटालिटीमा हाम्रो आन्दोलनको आज बाँचिरहेका नेताहरूको क्रियाशील नेताहरूमध्ये क्रियाशील, खास गरी दौडधुपको हिसाबले भन्ने हो भने, टाइम म्यानेजमेन्टको हिसाबले भन्ने हो भने, समयनिष्ठाको हिसाबले भन्ने हो भनेदेखि, सिम्प्लिसिटीको एक हिसाबले सिम्प्लिसिटीकै पनि कुरा गर्नुहुन्छ भनेदेखि उहाँ राम्रो नेता हो।
उहाँको निर्णय। अनि झलनाथ खनाल।
झलनाथ खनालको मलाई सबभन्दा राम्रो लागेको कुरा के हो भने हरेक कुरालाई उहाँले चाहिँ इतिहास र सिद्धान्तको कोणबाट हेर्नुहुन्छ, जुन मेरो पनि रुचिको कुरा हो। त्यो उहाँको धेरै राम्रो, धेरै राम्रो एउटा गुण हो। दोस्रो, नेचरमा, आफ्नो प्रवृत्तिमा उहाँको एक त्यो बहसमा, छलफलमा त्यत्तिको त्यो पर्सनालिटीहरू, त्यो तहको पर्सनालिटीहरू, नेताहरू त्यत्तिको टोलरेन्ट, सहिष्णु, लोकतान्त्रिक अरू छैनन्। अरू नेताहरू उनको चित्त नबुझेपछि उनीहरू झर्किने, फर्किने, अब त्यति मात्रै होइन चाहिँ उनलाई उनको भविष्यमाथि अब खेलवाड गर्ने, गुटबन्दी गर्ने, त्यसमा लागिहाल्छन् मान्छे चाहिँ। साँच्चीको त्यस्तो लाग्छ मलाई चाहिँ। म भयङ्कर बहस गर्छु, उहाँलाई कहिलेकाहीँ व्यक्तिगत रूपमा पिन्च गरेँ कि जस्तो लाग्छ म आफैलाई पनि। तर उहाँ ती बहसमा, खास गरी सिद्धान्तको बहसमा, राजनीतिको बहसमा उहाँको त्यो सहनशीलता मलाई असाध्य राम्रो लाग्छ।
र उहाँहरूसँग तपाईँको कम्पिटिसन अथवा चाहिँ कुनै न कुनै खालको प्रतिस्पर्धा हुन जाँदैछ महाधिवेशनमा। अरू यो महाधिवेशनको बारेमा हामीले थाहा पाउनुपर्ने के छ? पहिलोपल्ट यो नयाँ पार्टी बनेपछि जाँदै हुनुहुन्छ, वैचारिक विषयहरू तपाईँले अघि भनिसक्नुभयो, एउटा ऐतिहासिक रूपमा निरूपण गर्दै र कतिपय कुरामा स्पष्टता दिलाउँदै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। भनेपछि अब अहिले सरकारका पर्फर्मेन्सका कुराहरू पनि छन्, मान्छेको पब्लिकको एक खालको आक्रोश पनि देखिराखेको छ, केही विकल्प नपाएर छटपटेको जस्तो पनि देखिरहेछ। तपाईँहरू आफूले यति स्पष्ट राजनीतिक विचारधारा लिएर आइरहेको छु भन्दै हुनुहुन्छ, तर तपाईँलाई विकल्प मान्न जनता तयार छ कि छैन भन्ने आफैमा त्यो अर्को प्रश्न छ। यी सबै कुरालाई कसरी हेर्दै हुनुहुन्छ?
यसलाई मैले यो खास गरी मैले मेरो एङ्गल मूलभूत रूपले राजनीतिक अर्थशास्त्रीय, पोलिटिकल इकोनोमी भन्छौँ नि हामीले, त्यस हिसाबले हेर्ने हो। हाम्रो विकासको अवस्था, त्यस अर्थमा हाम्रो अर्थतन्त्र, आर्थिक विकासको अवस्था, हाम्रो विविधता, हाम्रो भूराजनीति, यी तीनवटा यस्ता चिजहरू हुन् जसलाई ख्याल गरेर हामीले अगाडि बढ्नुपर्नेछ। र मूलभूत रूपले हाम्रो विकासको अवस्था, राजनीतिक अर्थशास्त्रका दृष्टिकोणले हाम्रो विकासको अवस्था, हाम्रो आर्थिक जीवन भनौँ न, अझै क्लियर भन्दा हाम्रो आर्थिक जीवन, यसको अवस्थाले अरू धेरै अवस्थालाई निर्धारित गर्छ। राजनीतिले एड्रेस गर्नुपर्ने, राजनीतिले सम्बोधन गर्नुपर्ने यसलाई हो। त्यस अर्थमा आजका समस्यालाई मैले हेर्दाखेरि कहाँबाट निश्रित हुन्छन् भन्दाखेरि चाहिँ उत्पादन नगर्ने पुँजीको बाहुल्यता, उद्यम नखोल्ने पुँजीपतिहरूको बाहुल्यता, तिनको नियन्त्रण, अर्थतन्त्रमा तिनको नेतृत्व, उद्यम खोल्ने, रोजगारी दिने, अझै बढी रोजगारी दिने, अझ बढी राम्रो रोजगारी दिने, त्यो बढी रोजगारी र राम्रो रोजगारीलाई विस्तार गर्दै जाने, यो प्रक्रियासँग राजनीति जोडिँदै जोडिएन। राजनीति के भयो भन्दाखेरि चाहिँ उद्यम नगरेर कमाउने खाने पुँजीपतिहरू, उद्यम के पुँजीपति हुनेहरू, नाफा कमाउनेहरू, तिनीहरूसँग गठजोड गरेको राजनीति, तिनीसँग कमिसन खाएर बाँच्ने राजनीति, राजनीतिक प्रवृत्ति, राजनीतिक नेतृत्व भन्न मिल्छ। त्यसको गठजोडले यो बिग्रिराखेको छ। र यी तमाम यो निराशाहरू, किन मान्छे बाहिर गइरहेका छन्, हाम्रा छोराछोरीहरू किन बाहिर गइरहेका छन्, किन नेपाल बस्न चाहँदैनन्, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो बाटो, हाम्रो पूर्वाधार, हाम्रो उत्पादन किन बिग्रिराखेको छ, किन बेला बेलामा चाहिँ हिन्दू राजतन्त्र जस्ता मुद्दाले चाहिँ हामीलाई त्राहिमाम पार्छ, किन एकदमै लफङ्गाहरू बाटोमा ठिङ्ग उभिएर चाहिँ राज्यलाई चाहिँ चुनौती खडा गर्दाखेरि तिनलाई औँलो उठाएर खडा के अरे दुत्कार्दाखेरि हाम्रो राज्य किन बोल्न सक्दैन, नेताहरू किन बोल्न सक्दैनन्, होइन? एउटा कसैले, मैले देखाएको छु कि कसैले चाहिँ कुनै एउटा उत्पाती ल्याएर बाटोमा औँला उठायो भने हामीले के अरे शीर्ष नेताहरूको छलफल हुनुपर्ने अवस्था, राज्यले बैठक गर्नुपर्ने अवस्था आएको मैले देखिरहेको छु। यो सबै कुरा कहाँ छ भन्दा हाम्रो आर्थिक जीवनसँग हाम्रो राजनीति जोडिएन। अब हामी यो प्रक्रियामा यो महाधिवेशनपछि त्यसरी जान्छौँ। तर त्यसमा अर्को कुरा, हाम्रो जस्तो लोकतन्त्रहरू, खास गरी मैले पटक पटक भनेको छु, दोस्रो विश्वयुद्धपछिका ती ल्याटिन अमेरिकी लोकतन्त्रहरू, अफ्रिकी लोकतन्त्रहरू, यी एसियाली लोकतन्त्रहरूको अर्को समस्या के छ भन्दा सुशासन छैन। यसले गर्दा उत्पादनशील पुँजीको विकास, रोजगारीको सिर्जना, निरन्तर रोजगारीको सिर्जना, राम्रो रोजगारीको सिर्जनाको विकास गर्दै जाने सुशासनयुक्त राज्यसँग, त्यो व्यवस्थासँग, त्यो प्रणालीसँग हाम्रो राजनीति जोडिएर जानुपर्छ। त्यसका लागि यो महाधिवेशनले एउटा ठुलो काम गर्नेछ। अहिले तत्काल त्यो ठुलो भनेर मलाई ठुलो लागे पनि सबैले ठुलो देख्ने छैनन्, तर त्यो एउटा झिल्को हुनेछ। त्यो झिल्कोले अब अगाडिको बाटो देखाउँदै जानेछ, मलाई यस्तो लाग्छ।
हस् हस्, हुन्छ, यहाँलाई धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।
हस्।